सो ल के छ फुर्बा?
उसको नाम विशाल हो, फुर्बा भनेर पनि चिनिन्छ र ऊ कालिन्चोकबाट हो। हाम्रो भेट 2021मा भएको थियो। आज मैले उसलाई हस्पिटलमा भेटेँ। फुर्बा, हामी आज जिरी दोलखामा क्याम्पिङ जाने भनेर प्लान बनाएको थियौँ र उत्सव आउँदैछ, ढिलो भइसक्यो भनेर बाइक छिटो चलाउँदाखेरि उसको नराम्रो एक्सिडेन्ट भएछ। फुर्बाले मलाई उत्सव जिरी भोलि जाम, आज कालिन्चोक घुमाउँछु, जाम हाम्रो गाउँ भनेर रिक्वेस्ट धेरै गर्यो। आफ्नो लागि साथी एक्सिडेन्टमा परेको छ, उसको ट्रस्ट ब्रेक गरेर जिरी जान त मन नै लागेन।
फुर्बा, म फुर्बाको रिजोर्टमा, कन्ट्री भिला रिजोर्ट कालिन्चोक।
र जिरी क्यान्सल गरेर कालिन्चोकतिर लाग्यो।
हामी चाहिँ चरीकोटमा छौँ एन्ड हाम्रो फुर्बाको सम्धि, सम्धिको नाम ब्ल्याक भोटे। आम्बो, कडा है, कडा कडा। हाम्रो फुर्बा चाहिँ हाम्रो कालिन्चोकको हिरोहरू हो है केटाहरू चाहिँ। अनि आज चाहिँ हाम्रो प्लान चाहिँ कुरी नै बस्ने भयो, किनकि यहाँ फुर्बा भेट्ने भनेर आतुर गरेर आएर रहेछ। बिचमा अलिकति एक्सिडेन्ट भएछ अनि उसको बिचरा त्यो के अरे एक्सरे गरेको छ होइन खुट्टाको। के भएको छ फुर्बा? ठिकै छ। अब आज हामी ऊ हामी भनेर आयो, हामी पनि त ऊ भनेर त बस्नुपर्छ नि त नि होइन यस्तो सिचुएसनमा। सो ल ठिकै छ, हुन्छ, ह्याप्पेन्स कहिलेकाहीँ। अहिलेको लागि चाहिँ दुःख सुख सबै बिर्सेर ह्याप्पी दसैँ। ल चेयर्स। हिरोको फेरि स्वागै छुट्टै छ बिचरा हाम्रो लागि यार। गाह्रो छ भाइ, त्यहाँ राख ल फुर्बालाई। भाइ छ पछाडि चाहिँ, अनि हाम्रो ब्ल्याक भोटे सम्धि चाहिँ त्यहाँ हुनुहुन्छ। ब्ल्याक भोटे होइन त, गाह्रै छ।
माग्दिन अरू केही मात्र देऊ तिमी मलाई साथ, खोज्दिन धेरै यहाँ म। बाँधी लुकाइदेऊ मलाई न्यानो तिम्रो अँगालोभित्र, भनिदिनेछु तिम्रो आँट।
राइट, आज कालिन्चोक यसरी नै जाने प्लान भयो। अलिकति सिम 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 त पानी परिरहेछ है। केटाहरू यहाँबाट आउँछ अहिले। बाटो चाहिँ कडा बनाएर रहेछ यार कालिन्चोकको। 5-6 किलोमिटर मात्रै अफरोड छ अरे माथि पुगेपछि। हिउँ खेल्ने टाइममा चाहिँ, हिउँ पर्ने टाइममा चाहिँ यहाँ ओभरै चिप्लो हुन्छ है, ओभरै। त्यो कुरा चाहिँ हजुरहरूले हेरेर आउनुपर्छ। अब बायो ब्रेक लिन्छु। बायो ब्रेक भनेको चाहिँ यो है, बुझ्नु।
धड्किन्छ मुटु यो तिम्रो लागि, कोर्दैछु गीत यो तिम्रो लागि। बसिदिएछौ हृदयमा, सोचाइदिन्छौ सपनीमा, बढिरहेछ यहाँ ताप मायाको, खोजिरहेछ शीतलता तिम्रै छायाको। अब आऊ आऊ न तिम्रो हात बढाउन, दोहोऱ्याउ मलाई अनि तिमी सँगै जाउन।
यहाँको वेदर सेम ढोरपाटन गएको जस्तो यार, सेम। भाइलाई कस्तो लाग्यो राइड? डर लाग्यो?
एकदम रमाइलो चाहिँ
डर लागेको छैन नि?
छैन।
सो क्याम्पिङ अब हामी आज माथि क्याम्पिङ बस्नु पनि सक्छौँ, नत्र पूर्वाकै होटलमा पनि बस्न सक्छौँ। मोस्ट प्रोभाब्ली क्याम्पिङ बस्छौँ होला डाँडामा यसो होइन। त्यो टेन्ट सेन्ट बोकेर आएको छ। अनि यतातिरको जुका फेरि डेन्जर ठुल्ठुलो जुक्काहरू हुन्छ, लाग्दैन होला। बाइकले प्रब्लम देखायो भने, अब खोइ बाइकले प्रब्लम देखायो भने के कस्तो तनाव पो भयो त यार। ब्याट्री प्रब्लम हो यो 100।
चिसोले हो क्या, चिसोले हो क्या।
चिसोले त्यस्तो हुन नपर्ने हो,
अघि हाम्रो नि त्यस्तै भएको थियो, स्कुटर तल मोड्यौँ, पिकअपै नदिएर 10 12।
के भएको यार?
सेन्सरको समस्या आइरहेछ। ल बाइकै अन भइदिएन भने अब। ल यस्तो नि हुन्छ, के भएको होला त भाइ यार, इफेक्ट आयो त। यस्तो हुनु नपर्ने हो, चिसोले त होइन यस्तो। ब्याट्रीमा पनि समस्या त छैन, फगलाइट बलिरहेछ, फगलाइट बलिरहेछ, ब्याट्रीको समस्या होइन। के भएको त यो बस्यो कि बाइक अफ हुने भने? केहीमा त हल्ला छ त्यो, त्यहाँ सेन्सरहरू केही हल्ला जस्तो लाग्यो कि अफरोड हिँड्यो नि त नि,
हजुर त्यस्तै।
यस्तो हल्लायो कि बाइक अन हुन्छ, हल्लियो भने मात्रै। यो यस्तो हल्लाएन भने अफ हुन्न भने के हो त यो? साइको होइन त्यो भएको? यो लिउ त भाइ। ल फेरि यस्तो बाइक घुमाए नि हुन्छ। यताबाट यता साइड गर्दाखेरि भएको छ नि, यता गर्दाखेरि। यो बाइक अन भएको छैन होइन दाइ, हेर्नु चाबी अनमा छ। यसको मैले डिफेक्ट चाहिँ पत्ता लगाएँ। यो जुन छ नि यो यस्तो बाटोमा छ, ब्याट्री is fine छ, ब्याट्रिज are fine होइन। तर बाइकले स्टार्टै लिएन। अनि के रहेछ भन्दाखेरि मैले हेरेको अनुसारले चाहिँ यहाँ चाहिँ यो जुन छ नि, यसलाई कति मजाले प्रेस गऱ्यो भने चाहिँ अन हुँदो रहेछ क्या। वेट अ सेकेन्ड, फेरि आउने भएन त यो तारले गरेर। के गरौँ म यसलाई, यो त दुःख दियो त। ए यो तार अलिकति यस्तो हल्ला, यो तारले गरेर डिफेक्ट आइरहेछ। ए अब अन भयो नि होइन, अब त्यसलाई छोडिदिन्छु, अफ भयो, दिन्छु पावर लियो, छोडिदिन्छु, लिएन। हेर न यस्तो गर्दाखेरि चाहिँ अन हुन्छ क्या, यस्तो गर्दा अन भयो, हजुर निकाले चाहिँ अफ भयो कि। दुःख पाइयो त भाइ। अब यो फेरि यसरी बाँधेर मैले त्यही भएर डोरी निकालेर बाँधेको कि। अब हामीले के पत्ता लगाउनु पऱ्यो नि, यो कहाँ अड्क्याएको थियो यो भन्ने कुरा पत्ता लगाउनु पऱ्यो कि। ठिकै छैन,
जलपाइगुडी
त छैन, बाइकले तनाव दियो भने यता देखाइदेऊ न। यो जुन तार छ यो यसरी यहाँबाट खोइ के हल्ल्यो हल्ल्यो भने साइको ब्याट्री ठिक छ किनकि फग लाइट्स बलिरहेको छ, यो डाइरेक्ट कनेक्टेड छ। अब यसलाई जुगाड गर्न यहाँ हामीले यसरी यसलाई यस्तो गरेर अब जुगाड गरेर लानुपर्ने भएको छ। कतातिर तान्यो भने हुन्छ, अब अघिसम्म त भइरहेको थियो, फेरि भएन लामो स्ट्यान्डमा हालिदिएको
सस्नु झरेको है।
यता फर्काउ त, अब यता फर्काउ त, अफ भयो यता फर्काउँदाखेरि, यता फर्काउँदा मात्रै हुन्छ। ल अब उता फर्काउ त, पुरै काट, यता फर्काउ त, भयो होइन त? नै बाँधिदिन्छु ल म। अघि त बस्छु बाइक अफ हुन्छ है।
त्यो सोलिङ भएर होला क्या, पुरै हल्लिएको सोलिङ भएर।
अब यो डाइरेक्ट गरिदिनुपर्छ जस्तो लाग्यो मलाई।
म त यो दुःख दिनु भएन जाला त्यो।
बिस्तारै उता कटाउ त, जहाँसम्म जान्छ जान्छ। अब पछाडि पछाडि लग। सी हाम्रो जुगाड तपाईँहरूले बुझ्नुभयो नि, ऊ त्यो वायर छ नि, म देखाउँछु रोक्नु। ऊ त्यसरी डोरीले तान्नु परेको छ कि, त्यो तन्केपछि मात्रै पावर सप्लाई दिने रहेछ। अनि यहाँबाट तन्काएर यहाँसम्म बाँधेको छौँ कि। गाह्रो छ ट्राभलिङ गर्ने बेला, के के हुन्छ हुन्छ यार। चिसो यस्तो चिसो माकुरी यहाँको पानी परेको। जाऊँ गेटमा गएर कुरौँ भाइलाई।
हुन्छ ल।
सी रेड पान्डा, सी कहाँ रेड पान्डा हो र?
हो दाइ, अँ।
रेड पान्डा हो?
हजुर, अँ, बोर्डमै राखेको छ।
ए यिनीहरूलाई त माऱ्यो भने त जान्छ त यार जिन्दगी हाम्रो
अँ, फर्स्ट टाइम दिएँ।
है।
ए बोर्डमा छ क्या ह्याप्पी रेड पान्डा भनेर लेखेको छ।
Nice man.
ल उसो तिम्रोबाट है, तिम्रोबाट है।
ल हामी फुर्बा, म फुर्बाको रिजोर्टमा, हाम्रो कन्ट्री भिला रिजोर्ट कालिन्चोक आउनु पर्यो।
कन्ट्री या सोल्टीहरू
खै ए hello hello
Hello hello. So right, हामी कालिन्चोक आइसक्यो। जिरी जाने मान्छे, जिरी क्यान्सल होला जस्तो छ, किनकि भोलि यहाँ केटाहरूले अझै अर्को लोकेसन देखाउँछु भनेको छ। र क्याम्पिङ भनेर आइसकेपछि त हामी क्याम्पिङ जानै पर्यो। अहिले म छु फुर्बाको रिजोर्टमा, कन्ट्री साइड भिला रिजोर्ट भन्ने छ होइन। यस्तो चिसो छ बाफ्रे म्यान, अहिले त उयो गर्नुपर्छ। सो फुर्बाको रिजोर्टमा यता आउनु, मेरो नाम लिएर डिस्काउन्ट दामी पाउनुहुन्छ। यो यसको बारेमा त म भोलिको। हेलो, फ्रम ललितपुरको हो?
बाटोमा भेटेको थियो, रोक्नु नै भएन नि।
ए हेलो भनेको तिमीले हो? ए म त अब कुन माइन्डमा हिँडिरहेको हुन्छु बाइक चलायो होला। अनि आज कता यता कालिम्पोङ बस्न आएको? यतै बस न, नत्र यो मेरो साथीको रिजोर्ट हो, मिलाएर गरिदिन्छ उसले है। मेरो साथीहरूको, हामी चाहिँ क्याम्पिङ जानु ल।
माथि
माथि यहीँ डाँडातिर अब केटाहरूले कहाँ लग्दैछ, नत्र रिजोर्ट पाएको छैन नि, यहाँ बस्छ, केटाहरूले एकदम मिलाएर गरिदिन्छ ल। पुरीमा पनि यत्तिको ठाउँ छ भनेर मैले सोचेको थिएन कि भोलि कस्तो भ्यू देख्छु मलाई थाहा छैन, तर राति नै यस्तो बवाल ठाउँ लिएर आएर फुर्बाले जिरी नभइकन हामी है। उहाँको म तपाईँहरू अलिकति झलक चाहिँ देखाइदिन्छु यहाँको। ल हेर्नु हामी कहाँ छौँ कि, त्यहाँ तल छ कि बस्ती। ल हेर्नु यो ठाउँ, सी the location, location हेर्नु न, माको छ यार। केटाहरू आइपुग्यो। गाइज हाम्रो टेन्ट रेडी भइसक्यो। यहाँ 6 जना सुत्छौँ हामी। सामान एकछिन यहाँ राखेको किनकि फुर्बाले अब त्यो अर्को स्याडल ब्यागमा सबै सामान लिएर आउँदैछ। केटाहरू दाउरा खोज्न गएको छ यहीँ साइडको बस्तीमा। चिसो चाहिँ वाइल्डै छ, तर हेभेन ठाउँ हो क्या, हेभेन ठाउँ आइपुग्यो हामी। अगाडि त्रिपाल स्रिपाल राखेर शीत शीत पर्दैन यति भएपछि चाहिँ त्रिपालले काम गर्छ। रमाइलो भइरहेछ यार, क्याम्पिङ टाइपको हुन्छ नि, कडा भइरहेछ महाकुरी। भोलि बिहान भ्यू देखाउँछु कसम, तपाईँहरू जेलस हुनुहुन्छ कि भ्यू देखेर। अलराइट, हाम्रो क्याम्प लोकेसन चाहिँ यस्तो छ, you can C है, दामी त्यहाँ छ। कहाँ डाँडा छ कि यो त, सी जुका चाहिँ लाग्दै रहेछ अलिअलि, नो वरिज। वाउ, केटाहरूले यहाँ आगो बाल्दैछ, नाइस। पानी पर्न थाल्यो। यहाँ त त्रिपालहरू त राखेको छौँ, यहाँ चाहिँ इफेक्ट हुने भयो कि। सो क्याम्पिङ यस्तै भइरहेछ।
यहाँ चाहिँ हाम्रो लोकल दाइहरू हुनुहुन्छ। यो ठाउँको नाम विशेष त म कालिन्चोक आएर यो ठाउँको ठाउँ छ, यस्तो दामी ठाउँ छ भनेर पनि थाहा भएन कि। यसो भनिदिनु न यहाँको बारेमा के छ।
हाम्रो यो ठाउँको नाम के अरे?
यो चाहिँ घ्याङ डाँडा भन्छ होइन, कालिम्पोङको घ्याङ डाँडा हो यो चाहिँ होइन।
हजुर।
यहाँ चाहिँ अब पहिला भगवान्ले बास गरेको ठाउँ अरे होइन।
ए
अब यो परतिर चाहिँ अब सीताको चुलोहरू छ होइन।
ए हजुर हजुर।
अनि यहाँ चाहिँ प्रायः चाहिँ नेपालको सुटिङहरू हुन्छ। अनि हाम्रो प्रियङ्का दिदी भनौँ न होइन, प्रियङ्का दिदी चाहिँ यहाँ त्यो ढुङ्गामा चाहिँ त्यो बटरफ्लाई हो कि कुन चाहिँ फिल्म सुटिङ गरेर त्यो ढुङ्गा हो होइन।
हजुर हजुर। ए हो र।
यहाँ चाहिँ एकदम भोलि बिहान चाहिँ एकदम अब राम्रो सिनहरू देख्न खुल्ला भयो भने त्यहाँबाट यहाँबाट चाहिँ सनराइज अनि सनसेट पनि हेर्न पाइन्छ।
हजुर हजुर। पाइन्छ होइन त। त्यो सब आउनुहुने, अब आउनुहुने न्यू यहाँको अब जो जो पनि हुनुहुन्छ नि जनताहरू आउनुहुन्छ घुम्न ओर्न, कुन सिजनमा आउँदा बेस्ट हुन्छ? ल लास्ट छोटो मिठो।
यहाँ चाहिँ घुम्न आउँदाखेरि चाहिँ जुन सिजनमा आए पनि फरक फरक खालको दृश्य देख्न पाइन्छ होइन।
हजुर।
अब चैत वैशाख जेठतिर आउनुभयो भने फुलै फुल हुन्छ होइन। त्यहाँबाट असार साउन भदौतिर आउनुभयो भने चौरी गाई, भेडा, त्यहाँबाट डाँफे, याकहरू देख्न पाइन्छ यहाँ है।
याक।
त्यहाँबाट अरू चाहिँ अब त्यस्तै हो भनौँ न।
हुन्छ, जस मेरो थ्रुबाट आउनेहरू सबैजनालाई welcome गरिदिनु होइन।
Welcome छ, welcome छ, मोस्ट welcome.
ल thank you so much है। हजुरको शुभ नाम भनिदिनु न दुवैजनाको।
मेरो नाम चाहिँ इन्द्रबहादुर पाखरिन हो।
हजुर, सरोज लामा हुनुहुन्छ।
मेरो नाम सरोज लामा।
पाखरिन भन्ने चाहिँ त हाम्रो
तामाङै पऱ्यो।
होइन होइन, उयो हाम्रो फुर्बाको आफ्नै पऱ्यो नि।
फुर्बाको आफ्नै भतिज।
32।
त्यसो अरे यहाँ हिउँ पऱ्यो हो कि यो पानी पऱ्यो हो कि यस्तो चिसो कि यहाँ त जे परे पनि।
यो चाहिँ अहिले चाहिँ अब पानी परिरहेको हो।
हजुर
अब एक महिना पछाडि चाहिँ हिउँ पर्ने सम्भावना बढी छ।
बढी छ है। म स्योर आउँछु त्यसपछि पनि, मलाई नबिर्सिनु होला।
हुन्छ, आउनु न,
होइन, हामी कन्ट्याक्ट गरिहाल्छ नि।
हजुर
किन?
भाइको लागि एकदमै
हस्, thank you so much दाइ तपाईँलाई है।
अल टाइम welcome छ।
Thank you so much. ल भ्लग चाहिँ हेर्नु है, कमेन्ट पनि हान्नु, म comment पनि गरिदिन्छु।
Okay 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 okay, subscribe पनि गरिदिन्छु म ल।
हस्, thank you so much दाइ।
ओके।
यता चाहिँ पानी पर्छ भनेर हामीले, पानी पर्छ भनेर किनकि यहाँबाट चुहिरहेको छ, यहाँबाट सिधै टेन्टमा जान सक्छ कि ओह्रालो छ। अनि यता हामीले पानीको लागि बाटो बनाइदिँदैछौँ। यस्तो भएपछि तलबाट भिज्दैन है, जति माथिबाट छोपे पनि फेरि तलबाट पानी गएन भिजिदिन्छ भने यसरी बाटो बनाइदिनुपर्छ, यस्तरी लगेर यतातिरको ओह्रालो जान्छ नि। अब चाहिँ केटाहरूले पुर्दैछ। अब हाम्रो आइडिया कस्तो रे भाइ, गाह्रो छ नि क्याम्पिङ बस्दाखेरि।
मासुमा जरा कत्रो हो त।
अनि यसले चाहिँ यहाँ माथि राखिदिने यसरी। कस्तो छ त हाम्रो आइडिया? ल यसरी पुर्ने, त्यहाँ राख्ने। ल तातो हाम्रो फुर्बाले स्पेसल आज
यो चाहिँ साग र भात
टक्क होइन त, यत्तिको भएपछि अनि सेयरिङ यहीँबाट जान्छ। सही हो, सही हो।
अनि बार्बिक्यू छ, पोल्नु पानी छ अझै
बाँकी छ रमाइलो गर्ने बाँकी छ,
बाँकी नै छ अझै।
गाह्रै छ। यत्तिको दामी चाहिँ राख्नुपर्छ है खाना चाहिँ। हाम्रो फुर्बाको गाउँ हो, डर छैन, लोकल लोकल हानिन्छ।
लोकल सबै
सो हेर्न सक्नुहुन्छ पानी दामी परिदिरहेको छ है। मासु पोल्ने मान्छे फुर्बा पानी परेर एकछिन रोक्ने बेलासम्म टेन्टभित्र यस्तै हो, सिरानी सिरानी टक्क बस्यो।
पानी पनि दिइरहेको।
तिमी त्यो ज्याकेट फुकाल यार, अर्को मेरो लगाउ, म दिन्छु अर्को।
हुन्छ हुन्छ, ल Okay okay.
त्यो फुकाल, अहिले फुकाल्ने बेलासम्म सुक्छ। केटाहरू यहाँ छ, यो हो नि त नि भाइब।
के गर्नु
यताको भ्यू चाहिँ माथि डाँडाबाट सी पानी परिरहेछ, बाइक यहाँ छ, दामी भ्यू। अहिले चाहिँ हामी पानी रोकेर बल्ल आएको छौँ, फेरि दाउरा बाल्दैछौँ है। अब चाहिँ आकाश क्लियर हुँदैछ। यता पनि पूर्व के छ, उसको आज लडेर उयो भएको छ।
एकदम गुड।
अर्को ज्याकेट लगाउन, त्यहाँ अर्को पनि छ।
त्यो सुकोस् न एकछिन भयो नि, सिरानी राख्नुहुन्छ नि।
अँ है, भाइहरूलाई कस्तो भइरहेछ? हाम्रो ब्रदरलाई त्यो एकदम गुड है।
एकदम ठिक छ।
ब्रदरको नाम
विकास बुढाथोकी।
बुढा थियो कि?
हजुर।
हाम्रो एकजना साथी पनि थियो कि दिपेश भन्ने, छैन हौ, युके गएको छ। जस याद आयो ब्रदरको कास्ट सुनेर। ल नाइस टु मिट you है ब्रदर। ल यहाँ चाहिँ यस्तो छ ब्रदर, हामी आगो ताप्दै, फुर्बा यहाँ छ, माथि जुन लागिरहेछ, यहाँ टक्क आकाश खुल्दैछ अनि बिस्तारै जाडोमा सोलमारी जाँदैछ। Don't try this, तर मान्छेहरू बाँचेको पनि छन् के यो सोलमारीले चाहिँ चिसोमा हो नि त नि होइन। औषधि धेरै खायो भने बिख, थोरै खायो भने औषधि।
ओइ
रमाइलो है रमाइलो। चियर्स है त, कफी है, कफी टाइम। नाइस। ल है त हाम्रो यहाँको मेन ब्रदर्सहरूलाई स्पेसल चियर्स है त। नाइस। कस्तो अनि त्यो तनावमा बोल्ने फुर्सदै हुँदैन क्या, कहिलेकाहीँ याद आयो भने चाहिँ यार साथी यार के छ यार भन्ने हुन्छ। आफ्नै तनावमा हुन्छ उता प्रायः जस्तो, कहिले के कहिले के हुन्छ। अनि अब रमाइलो भयो भने यसो हाम्रो मासु पकाइ यसरी हुँदैछ। Phurba and your brother, thank you so much for this beautiful journey. जिन्दगी नबिर्सिने मोमेन्ट हो यो मेरो लागि।
त्यहाँ लग्यो हेर्नु
फुर्बा पनि काठमाडौँ आउँछ चाँडै। यहाँ केटाहरू फोटोग्राफर, फेरि आज राजेन्द्र भाइले खिचेको फोटोहरू हेर्न इन्स्टाग्राममा आउनै पर्यो होइन त। यसो हिँड्नुमा डर्दैन रहेछ क्या। पुगेपछि फर्किनु खोज्नु एक्लै होइन, गयो भने फेरि 3 दिन लाग्छ अरे फेरि।
Excuse me.
यता उठ्दैन होला ब्रदर,
भयो धेरै।
यता उठ्दैन होला।
ए दाइहरूकोमा अघि दाइहरूकोमा को दिदी हुनु नि दाइ।
Hello brother sister.
तपाईँलाई मेरो ऱ्याप कस्तो लाग्यो?
एकदम बाबा लाग्यो, खुसी लाग्यो है, रमाइलो एकदम दामी लाग्यो होइन। तपाईँको भोइस अथवा सबै एकदम।
हो र? त्यो एउटा के पोइन्ट आयो कि तपाईँ रमाउनु थाल्नुभयो नि, एउटा यस्तो झोक्राएर बसिराख्नु भएको थियो होइन, क्या रमाउँदै सुन्नुभयो क्या।
हजुर
अनि त्यसपछि तपाईँले कस्तो मैले त्यो भाइब चाहिँ याद गरेको थिएँ, के पोइन्ट लाग्यो त्यसपछि त्यस्तो चाहिँ?
हजुर, दामी क्या तपाईँको अब शब्द होइन,